ओम नमः शिवाय, हर हर महादेव। भाद्रपद 22 गते अनि आइतबारको दिनमा लाग्दैछ यो खग्रास चन्द्रग्रहण। र यो खग्रास चन्द्रग्रहण कहाँ लाग्दैछ, कुन कुन ठाउँहरूमा यो लाग्दैछ, नेपालमा ग्रहण बार्नुपर्छ या पर्दैन र कति बजे ग्रहणहरू लाग्दछ त, र यो ग्रहणको समयमा के के कार्यहरू त्याज्य गरिएका छन् र कुन कुन ठाउँहरूमा यो ग्रहण लाग्दैछ त। नमस्कार समादरणीय श्रद्धालु भक्तजनहरू, जुन विक्रम सम्वत 2082 सालको नेपालको लागि पहिलो र विश्वका लागि दोस्रो खग्रास चन्द्रग्रहण यही भदौको 22 गते लाग्दैछ। र भदौको 22 गते लागे पश्चात यो कति बजे लाग्दछ, कहाँ लाग्दछ, कुन कुन ठाउँहरूमा लाग्दछ, यो सम्पूर्ण विषयवस्तुहरू यो ग्रहणसँग सम्बन्धित भएको कारणले गर्दा तपाईले पनि यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। र ग्रहणको बारेमा सम्पूर्ण विषयवस्तुहरू कुन राशिले हेर्न मिल्छ, कुन राशिले हेर्न मिल्दैन, के कार्यहरू गर्नु हुँदैन भन्ने जस्ता यी तमाम विषयवस्तुहरू म अन्तिम समय यो प्रस्तुतिमा बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला। र अब सबैभन्दा पहिले ग्रहण भनेको के हो, सबैभन्दा पहिले परिचयबाट अगाडि बढ्दै जाउँ। जुन खगोलमा अथवा खगोलीय एउटा घटनाक्रम भनेर हामीले ग्रहणलाई लिने गर्दछौँ, जुन कहिले चाहिँ काहीँ वर्षमा एकपटक पनि पर्दैन र कहिलेकाहीँ महिनामा दुई पटक पनि रहने गर्दछ। जुन पूर्णिमाको दिनमा चन्द्रग्रहण अनि औँसीको दिनमा सूर्यग्रहण नै लाग्ने गर्दछ। जुन पृथ्वीको छाया यदि समान बिन्दुमा रही पृथ्वीको छाया यदि चन्द्रमामा पर्न गयो भने चन्द्रग्रहण र पृथ्वीको छाया यदि यो सूर्यमा पर्न गयो भने सूर्यग्रहण लाग्ने गर्दछ। यो भनेको भदौको 22 गते आइतबारको दिनमा लाग्ने ग्रहण भनेको खग्रास रहेको छ, पूर्ण रूपमा अन्धकार अवश्यमेव हुनेछ। पूर्णिमाको टह टह उज्यालो जुन लागेको रात भने करिब 1 घण्टा 33 मिनटसम्म भने अन्धकार रहनेछ अथवा यो ग्रहणले अन्धकार बनाउनेछ। जुन विक्रम सम्वत 2082 साल भदौको 22 गते भाद्र पूर्णिमाको दिन तदनुसार 7 अनि 8 सेप्टेम्बर 2025 आइतबारको दिनमा यो ग्रहण भने विशेष गरेर यो विश्व ब्रह्माण्डहरूमा यो ग्रहणले छ्यापछ्याप्ती रूपमा लाग्नेछ। र अब यो भइसकेपछि यो ग्रहणहरू कहाँ लाग्दछ, कुन कुन ठाउँहरूमा लाग्दछ भन्नुभन्दा पूर्व यो ग्रहणको स्पर्श, मध्य, सम्मिलन, उन्मिलन कति बजे रहेको छ र यो ग्रहण कति बजे छोड्दछ त। जुन काठमाडौँको समयलाई आधार मान्ने हो भने काठमाडौँको समयलाई आधार मानेर गरेको यहाँ समय रहेको छ। जुन शतभिषा नक्षत्र अनि पूर्व भाद्रपदा नक्षत्रमा यो ग्रहण लाग्ने भएको कारणले गर्दा कुम्भ राशि अनि मीन राशि भएका व्यक्तिहरूलाई भने ग्रहणको फल भने अति कष्ट भन्ने विशेष गरेर फल प्राप्ति हुनेछ। र ग्रहणको समय स्पर्श भने 10 बजेर 11 मिनटमा रात्रिको समयमा रहनेछ, सम्मिलन 11 बजेर 15 मिनटमा रहनेछ भने मध्य जुन 11 बजेर 56 मिनटमा मध्य भएर 12 बजेर 38 मिनटमा मध्यरात्रिको 12 बजेर 38 मिनटमा भने उन्मिलन हुनेछ र मोक्ष 1 बजेर 41 मिनट मध्यरात्रिको 1 बजे 41 मिनटसम्म रहनेछ। स्पर्शदेखि सर्वपर्वसम्म अथवा मोक्षसम्मको समय अवधि रहेको छ करिब 3 घण्टा 30 मिनटको समयसम्म यो ग्रहणहरू लाग्ने रहेछ मित्र अनि महानुभावहरू। र अब यो ग्रहण कुन कुन देशहरूमा, कुन कुन ठाउँहरूमा, कुन कुन महादेशहरूमा देखिन्छ भन्ने कुरालाई अगाडि बढाउँ। यो एसिया महादेश, युरोप महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका, दक्षिण अमेरिका जस्ता विशाल विशाल सहरहरूमा भने यो ग्रहण खण्ड अथवा खग्रासको रूपमा यो ग्रहण भने विशेष गरेर देखिनेछ मित्र अनि महानुभावहरू। र एसियाका सम्पूर्ण देशहरूमा भने यो पूर्ण रूपमा खग्रासको रूपमा भने यो ग्रहण देखिनेछ। नेपाल, भारत, भुटान, पाकिस्तान, बंगलादेशदेखि लिएर यी तमाम जस्ता ठाउँहरूमा भने यो ग्रहण पूर्ण रूपमा खग्रासको रूपमा देखिनेछ। र अब यो त ग्रहणको विशेष गरेर कुन कुन ठाउँहरूमा देखिन्थ्यो भन्ने कुरा रहेको छ भने ग्रहणको समयमा त्याज्य कुराहरू के के रहेका छन् त, के के कार्यहरू गर्नु हुँदैन त। जुन ग्रहण लागेको समयमा सुत्नु हुँदैन पहिलो नम्बरमा छ। जुन दोस्रो नम्बरमा छ यो समयमा भोजन गर्नु हुँदैन। तेस्रो नम्बरमा रहेको छ मैथुन आदि कार्यहरूलाई विशेष गरेर स्त्री सहगमन आदि कार्यहरू गर्नु हुँदैन। शरीरहरूमा तेलहरू लगाउने कार्यहरू गर्नु हुँदैन। र यो समयहरूमा कुनै पनि व्यक्तिहरूलाई धोका दिने, कुनै पनि व्यक्तिहरूलाई डराउने, तर्साउने, झगडा गर्ने, हिंसा हत्या गर्ने जस्ता कार्यहरू यो समयमा गर्नु हुँदैन। देवतत्व कमजोर रहेर र दैत्य बलहरू विशेष गरेर बढ्ने भएको कारणले गर्दा यो समयमा व्यक्तिहरूको उग्र मनस्थिति, उग्र विचार पनि विशेष गरेर रहने गर्दछ। यसलाई शान्त पवित्रता प्राप्ति गर्नको लागि आफ्नो गुरु प्रदत्त भएर लिएको दीक्षा मन्त्रहरूको जप आदि कार्यहरू गर्नु भने सबैभन्दा उत्तम अनि फलदायी विशेष गरेर रहनेछ। र अब यो ग्रहणभित्र ग्रहणको कालमा भने कुन कुन राशिहरूलाई कस्तो कस्तो फल ल्याएर उपस्थित भएको छ त यो प्रस्तुतितिर म अगाडि विशेष गरेर बढ्दैछु। र जुन मेष राशि भएका व्यक्तिहरूलाई जीवनहरूमा लाभै लाभ प्राप्ति गर्ने विशेष शुभ योगहरू बनिरहेको छ भने मेष राशि भएका व्यक्तिलाई उत्तम रहेको छ। जुन दोस्रो राशि रहेको छ वृष राशि भएका व्यक्तिहरूलाई नाना विविध प्रकारका सुखहरू प्राप्ति गर्नेछ। यो ग्रहणलाई विशेष गरेर खुलेर हेर्नु अत्यन्त उत्तम मानिने गर्दछ भने तेस्रो राशि रहेको छ मिथुन राशि भएका व्यक्तिहरूलाई माना संकट जीवनहरूमा आउन सक्दछ। त्यसैले मिथुन राशि भएका व्यक्तिले यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। जुन चौथो राशि रहेको छ कर्कट राशि भएका व्यक्तिहरूलाई जीवनहरूमा कष्ट, तनाव, वैमनस्य, दुःख बस्ता विविध क्षेत्रहरूमा तपाईहरूलाई कष्ट रहनेको योग बनिरहेको छ। त्यसैले कर्कट राशिले पनि यो ग्रहण नहेर्नुहोला। सिंह राशि भएका व्यक्तिहरूले स्त्रीबाट पीडा हुन सक्दछ पनि भनेर भनिएको छ। त्यसैले सिंह राशि भएका व्यक्तिहरूका लागि पनि यो ग्रहण उपयुक्त रहेको छैन भने अब रहेको छ कन्या राशि भएका व्यक्तिहरूलाई नाना विविध प्रकारका सुख, आनन्द अनि भौतिक अभिलाषाहरू पूर्णता प्राप्ति गर्ने योगहरू बनिरहेको छ। अवश्यमेव ग्रहण हेर्न सक्नुहुनेछ। अब रहेको छ तुला राशि भएका व्यक्तिहरूलाई नाना विविध प्रकारका तनावहरू, चिन्ताहरू, व्याधिहरू, संकटहरू विशेष गरेर छाउन सक्दछन्। त्यसैले तुला राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई नहेर्नु तपाईको लागि उपयुक्त रहेको छैन। अब विचार गरौँ वृश्चिक राशि भएका व्यक्तिहरूलाई व्यथा रहनेछ, शरीरहरूमा पीडा, मनहरूमा पीडा, शरीरहरूमा आलस्य, रोगको विशेष गरेर प्रकोप भएर शरीरलाई विशेष गरेर पीडामा परिणत हुन सक्दछ। अब विचार गरौँ धनु राशि, तपाईको पनि धनु राशि हो भने धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि श्री प्राप्ति, लक्ष्मी प्राप्ति, धन प्राप्तिका शुभ योगहरू विशेष गरेर बनिरहेका छन्। र त्यसैले वृश्चिक जुन धनु राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई हेर्दाखेरि तपाईलाई भने अत्यन्त शुभ आशीर्वाद अनि ग्रहणको शुभ कृपा प्राप्ति हुनेछ। अब विचार गरौँ मकर राशि। मकर राशि भएका व्यक्तिहरूको लागि शारीरिक क्षति, शरीरहरूमा क्षति हुन सक्दछ, मनहरूको भड्काउ स्थिति विशेष गरेर रहन सक्दछ र त्यस्तै गरेर क्षति भन्ने हो भने धनको क्षति, शरीरहरूमा क्षति र विभिन्न क्षेत्रहरूमा पनि क्षतिको योगहरू विशेष गरेर बन्दछ। नवीनतम कार्यहरू प्रारम्भ नगर्नु र यो ग्रहणलाई हेर्दा पनि नहेर्नु। कुम्भ राशि भएका व्यक्तिहरू र कुम्भ राशिमा ग्रहण लाग्ने भएको कारणले गर्दा घात भनेर भनिएको छ। यो ग्रहण लागे पश्चातको एक महिना भने कुम्भ राशि भएका व्यक्तिहरूलाई घात हुन सक्छ। कुनै पनि नवीनतम कार्यहरूदेखि लिएर कुनै पनि कार्यहरू गर्दै नगर्नुहोला र कुनै ठाउँहरूमा निर्णय दिने, कुनै ठाउँहरूमा विचार दिने, कुनै ठाउँमा विमर्शहरू गर्ने कार्यहरू भने तपाईले नगर्नुहोला, उचित लाभ रहेको छैन र ग्रहण पनि नहेर्नुहोला। र अनि अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई पनि व्यय रहेको छ, खर्च अधिक भएर जानेछ। उत्पादनका मार्गहरू कमी र खर्चका मार्गहरू विशेष गरेर धेरै विशेष गरेर बन्ने योगहरू बनिरहेको छ मित्र अनि महानुभावहरू। त्यसै कारणले गर्दा यो ग्रहणलाई भने हेर्न उपयुक्त भएका राशि मेष राशि, वृष राशि, कन्या राशि अनि धनु राशि भएका व्यक्ति, यी चारवटा राशि भएका व्यक्तिहरूले ग्रहणलाई खुलस्त रूपमा हेर्नुभयो भने अवश्यमेव चन्द्रदेवको विशेष कृपा भने प्राप्ति हुनेछ भने अन्य बाँकी रहेका आठवटा राशिहरूले यो ग्रहणहरू हेर्दै नहेर्नुहोला। र जुन राशिहरूलाई ग्रहण हेर्ने भनेर भनिए तापनि तपाईले नाङ्गो आँखाले ग्रहण हेर्ने काम भने कदापि पनि नगर्नुहोला। आँखाको ज्योति अथवा मोतीबिन्दु पनि व्यक्तिहरूमा विशेष गरेर रहन सक्छ भनेर भनिएको छ। गर्भवती महिलाहरू जो जति हुनुहुन्छ र साना बालक बच्चाहरू जो हुनुहुन्छ उनीहरूले पनि ग्रहणहरू हेर्दै नहेर्नुहोला। व्यक्तिलाई असर नपरे तापनि गर्भमा रहेको बच्चालाई ठूलो असर पर्ने भएको कारणले गर्दा व्यक्तिहरूको वृद्धि विकासहरूमा पनि कमी कमजोरीपनहरू रहने र अन्धोपनहरू आउने समस्या भएको कारणले गर्दा यो ग्रहणलाई हेर्दै नहेर्नुहोला।